हलीहरूलाई अहिलेसम्म देश चलाउन दिएछ, ढाक्रेहरूलाई देश चलाउन दिएछ, गोठालाहरूलाई देश चलाउन दिएछ क्या हामीले। के भनेर हिजो जनयुद्ध लडाएको थियो प्रचण्ड भन्ने मान्छेले? काङ्ग्रेस विरुद्ध खनिएको कि होइन? आज काङ्ग्रेससँगै गएर टाउको जोड्यो होइन? म केपी ओलीको पनि दास होइन, प्रचण्डको दास होइन, म भने नि त। मैले त्यो थाहा पाएँ भने त्यही दिन यो पार्टी छोड्छु,
एमाले छोड्नुहुन्छ।
एमाले छोड्छु, यो कुरा सार्वजनिक गर्छु। वर्षमान पुनको बुढी के को सभामुख हुन्छन्? जाँडको छोक्रा छानेर जाँड बेचेर बस्छिन् कटौरामा। बुर्जुवा शिक्षा पढ्नु हुँदैन भनेर बन्दुक बनाए बोकाएको होइन प्रचण्डले? होइन, मैले त माफी मागिसकेँ जनतासँग, मैले गल्ती गरेछु, यो अपराधीहरूका पछाडि हिँड्नु हुने रहेछ, बरु त्यही राजा ठिक रहेछ भनेर मैले बस्नुपर्ने रहेछ। बालेन शाहको पथ र प्रचण्डको पथ एउटै त रहेछ नि। आज 1.5 करोड रुपियाँ पैसा एमओ बुद्ध पार्क भनेर छुट्याए होइन, हामी नेपाली जनताको करको पैसाले होइन। राँगो नाङ्गै हिँड्यो भने नि लाज हुँदैन भने जस्तो नि यिनीहरू राँगै हुन् क्या, नाङ्गै हिँड्ने राँगा हुन्। यिनीहरूले लुगा लगाए पनि नि नाङ्गै हिँडेका छन्, जनताले बुझिसकेका छ। हलीहरूले गएर नि दिल्लीमा गएर मालिकलाई नि आलो पालो सरकार अब आर्जु राणा 5 वर्ष 2.5 वर्ष खाने, प्रचण्ड 2.5 वर्ष खाने भनेर हलीहरूले यो बाँडेर आएका छन्। गगन थापाको त कुरै नगरौँ न, त्यो घुसियाको के कुरा गर्नुहुन्छ? रवि लामिछानेले भुकेर के गर्नु, यहाँ गगन थापाले भुकेर के गर्नु? प्रचण्ड त अति अपराधी हो, प्रचण्डले अहिले पाप पनि भोगिरहेछ, घरको हालत हेर्नुहोस् कस्तो छ। प्रचण्डले त यति पैसा बाहिर लगेर राखेको छ नि, युएईमा मात्रै 2000 करोडभन्दा बढी पैसा छ। अस्ति देखाएँ नि केपी ओलीको मैले पत्ता लगाएँ भने म भन्छु, म खोज्दैछु, म भन्छु फेरि महाकसम भन्छु।
केपी ओली पर्नुहुन्छ कि पर्नुहुन्न त्यो
श्रम मन्त्रालय, श्रम मन्त्री, एयरपोर्ट होइन, सबैजना यहाँभित्र सेटिङमा छ होइन।
एयरपोर्ट?
अलपत्र तिनीहरू 50-55 डिग्रीको तातोमा छतमा बस्दा रहेछन्। सामन्तीहरूको हातमा मुलुकको सत्ताको चाबी बुझाए यिनीहरूले। एक दिन त पृथ्वी छोड्नै छ जसले भए पनि। यो कुरो किन नबुझेको यी अपराधी नेताहरूले? युएईको फुजेरा भन्ने ठाउँमा 8जना नेपालीहरू बिना कारण फँसेका छन् क्या। तिनीहरूलाई निकाल्नलाई, तिनीहरूलाई आम माफी दिएर निकाल्नलाई पहल गरिरहेको छु।
जस्तो तपाईँले
सायद म तिनीहरूलाई भदौभरि या असोजभरिमा ल्याउने कोसिस गर्दैछु।
यसअघि
यिनी सबैलाई श्रीलङ्काको स्टाइलले यिनीहरूका घरमा आगो लगाएर यी 55जना व्यापारी र यी 10जना नेता लखेटौँ, यो देश बन्छ। प्रचण्ड पथमा बालेन पथ छोडिदिँदा हुन्छ, गइसक्यो। पत्रकार लगेर यो फलानाको सम्पत्ति हो, यो फलानाको सम्पत्ति हो भनेर खिचेर ल्याएर देखाइदिँदैछु यहाँ चुनाव अगाडि। त्यतिखेरसम्म कि त मलाई यिनीहरूले मार्नु पर्यो। म 50-52 वर्षको भएँ, म क्यान्सर पीडित मान्छे हो, क्यान्सर सर्भाइभर हो। मैले कतिखेर पनि मर्नुपर्छ, म किन डराउँछु? मृत्यु त सबैभन्दा पवित्र चिज हो। महाप्रसाद अधिकारी भनेको गभर्नर मात्रै हुनु, उसलाई पनि थाहा छैन। दिनको 10 अर्ब रुपियाँ पैसा हुन्डीबाट बाहिर जाँदैछ, अनि हुन्डीबाट बाहिर आउँछ, हुन्डीमा खेल हुन्छ क्या। शेरबहादुर देउपाको बुढी छ नि आर्जु, अनि प्रचण्डकी छोरी छिन् नि गङ्गा रेणुहरू नि 30 लाख 40 लाखको ब्याग बोक्छन्, त्यो हातमा बोक्ने मुने ब्याग हुन्छ नि। प्रचण्डले एक जोड जुत्ता कतिको लाउँछन् तपाईँलाई थाहा छ? 70,000को जुत्ता लाउँछ।
दर्शकबिन, यति बेला हामीसँग नेकपा एमालेका केन्द्रीय कमिटी सदस्य र कुशल व्यवसायी, मेडिकल व्यवसायी दुर्गा प्रसाई हुनुहुन्छ। उहाँसँग समसामयिक राजनीतिक विषयमा र उहाँले दुवै भ्रमण गरिसके पश्चात दुवैमा भएका गतिविधिका सम्बन्धमा आज कुराकानी गर्न भनेर उपस्थित भएका छौँ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ तपाईँलाई यहाँ कार्यक्रममा।
नमस्ते,
आराम हुनुहुन्छ?
आराम छु।
तपाईँ दुवै भिजिट गरेर आउनुभयो, के पाउनुभयो दुबईमा अहिले? के रहेछ नेपालीहरूको अवस्था?
होइन, दुबईमा त दुबई मैले भिजिट गर्दाखेरि होइन, पहिलो भिजिट गर्दाखेरि मैले त्यहाँबाट अधिराज कुमारलाई लिएर आएँ, नेपाल भ्रमण गराएँ। दोस्रो भिजिट गर्दाखेरि मैले त्यहाँ यत्र त्यत्र अलपत्र अवस्थामा शवहरू भेटाएँ, ती शवहरू ल्याउने काम गरेँ,
दर्जनौँ मृत शवहरू फेला पार्नु।
शवहरू ल्याउने काम गरेँ। अहिले 9वटा शव मेरो पहलमा नेपाल आइसकेका छन्। सुर्खेतकी एकजना चेलीबाट सुरु गरेको अहिले केही भाइहरूका शवहरू, केही बहिनीहरूका शवहरू, 9वटा शवहरू आइसकेका छन्। एउटा। दोस्रो तेस्रो भिजिटमा जाँदाखेरि मैले फेरि, यो तेस्रो भिजिट हो मेरो, योपल्ट जाँदाखेरि मैले 50जना जति डिप कोमामा गएको मान्छेहरू त्यहाँ काम गर्दा गर्दै एक्सिडेन्ट भएका, घाइते भएका होइन, अनि अलपत्र अवस्थामा बसेका, कम्पनीले पनि इन्सुरेन्स नगरिदिएका, कम्पनीले पनि छोडिदिएका, यहाँबाट लगेका मानव तस्करहरू, मेन पावरहरूले पनि वास्ता नगरेको। अब नेपाल सरकारले त वास्तै गर्दैन, किनभने यो जनताहरूको सरकारै होइन, यो गठबन्धनको सरकार भयो, योभन्दा अगाडिका सरकारले पनि वास्ता गरेनन् होइन। ती यत्र तत्र भएका मध्ये एकजना जानुका थापा मगर भन्ने बहिनी, धनगढीकी बहिनी, दिप कोमामा भएकी बहिनीलाई त्यहाँ 66 लाख रुपियाँ तिर्नु रहेछ एउटा हस्पिटलमा। त्यो मिना गराएर अहिले तिनलाई ल्याउने काम हुँदैछ। यो सोमबार बेलुकाको फ्लाइटमा, अस्तिको फ्लाइटमा आउन आँटेकी थिइन्। हामीले
66 लाख रुपियाँ त्यो कोमामा गएको व्यक्तिलाई उपचार गर्दाखेरिमा लागेको हस्पिटलको खर्च चार्ज।
खर्च थियो 2 लाख दिराम थियो त्यहाँको। त्यो चाहिँ हामीले त्यहाँ मिना गराएर अलिकति केही त्यहाँ उठाएर तिरेर रहेको पैसा हामीले हाम्रै पहलमा हामीले अनि त्यहाँका भाइहरू, नेपाली भाइहरूको पहलमा तिनलाई अहिले हामीले होइन, मैले जहाजको टिकट सिकट गरिसकेर सबै उनलाई बिजनेस क्लासको टिकट गरेर दुईजनालाई सबै गरेर ल्याउने प्लान गरेर चाहिँ एयरपोर्टमा ल्याइसकेपछि फेरि इमिग्रेसनमा रोकियो। उहाँ 3 दिन इमिग्रेसनमा रोकिसकेपछि फेरि मैले त्यहाँ चाहिँ नै त्यहाँ आफ्नो तरिकाले पहल गरेर ऊ सोमबार रातिको फ्लाइटमा मङ्गलबार यहाँ आइपुग्दैछन्। मङ्गलबार बिहान यी यहाँ आइपुग्ने हिसाबले हामीले काम गरिरहेका छौँ।
भनिसके पछाडि दुबईमा जो नेपाली कैयन नेपालीहरू अल्पत्र अवस्थामा छन्, विचलित छन्,
छन्, विचलित छन्। अनि त्यस पछाडि मैले अर्को भेटाएँ त्यहाँ 4जना युवाहरू, एउटा झापाको, एउटा इलामको, एउटा मोरङको, एउटा पश्चिम सुर्खेततिरको भाइ 7 महिनादेखि यहाँबाट चाहिँ नि मेन पावर व्यवसायी मानव तस्करहरूले लगेर पासपोर्ट पनि जफत गरेर पासपोर्ट बिना होइन अलपत्र तिनीहरू 50-55 डिग्रीको तातोमा छतमा बस्दा रहेछन्, नखाइकन।
विचल्लीमा परेका छन्,
अनि ती दुईवटा चेलीहरू रहेछन् सुनसरीका, ती चेलीहरूले यसो चिया र बिस्कुट दिँदा रहेछन्। त्यसरी 7 महिनादेखि बिताइरहेका छन् ती भाइहरू। अनि भुइँमै सुत्ने, सबै घाउ आइसकेको छ शरीरमा। मैले त्यो कुरो देखेपछि मैले तिनीहरूलाई चाहिँ अब पासपोर्ट छैन, भिसा छैन, पासपोर्ट पनि मानव तस्करले लगिहाले, भिसा पनि छैन, अब केही त छैन उनीहरूसँग, जम्मा शरीर छ, फाटेका लुगा छन् तिनीहरूका, प्राण बाँकी छ।
प्राण बाँकी छ।
अनि मैले तिनीहरूलाई चाहिँ एउटा होटेलमा लगेर अहिले राखेको छु र खानालाई, बस्नलाई र केही लुगाहरू किन्न लगाएर त्यहाँ व्यवस्था गरिदिएको छु। उनीहरूको पनि सायद पासपोर्ट नभइसकेपछि मैले त्यहाँ कुरा गरेर होइन त्यहाँको सपोर्ट लिएर पुलिस रिपोर्ट बनाउन लगाएर उनीहरूलाई नेपाल डिपोर्ट गर्ने भनेर।
त्यो दर्दनाक अवस्था देख्दै गर्दा तपाईँलाई कस्तो अनुभूति भयो दुर्गाजी? तपाईँ एउटा समाजसेवी, सामाजिक सेवक, सामाजिक कार्यकर्ता,
मलाई त हेर्नुहोस् त्यहाँ उनीहरू, त्यही त म भन्दैछु, उनीहरूको मैले अहिले टिकट पनि गरिदिइसकेको छु। उनीहरू यो हप्ता आउँदैछन्, नेक्स्ट विक आउँदैछन् होइन।
कमलो मन भएको मान्छे तपाईँ।
होइन, मलाई यो अवस्था देख्दाखेरि होइन यसको सबैभन्दा उत्पत्ति सिर्जना गरेको नेपाली काङ्ग्रेसले हो। 2046 सालमा उद्योग धन्दा कल कारखाना बेचेर देशमा उद्योग धन्दा कल कारखाना बेचिए, बेचिसकेपछि उद्योग धन्दा कल कारखाना बन्द भए। सीमित सामन्तीहरूको हातमा मुलुकको सत्ताको चाबी बुझाए यिनीहरूले। आज मैले भनेको छु त 55जना व्यापारी र 10जना नेताले पैसा जति लुटेर लगेर चाहिँ बाहिर राखे। आज त्यसको दर्दनाक पीडा मेरा नेपाली दाजुभाइ दिदीबहिनीले भोग्नु पर्यो। मलाई रातभरि निन्द्रा लाग्दैन यो सम्झिँदाखेरि।
मरुभूमिको 50-55 डिग्रीको तातो,
त्यो तपाईँ पर्नुभयो भने त्यहाँ के हुन्छ? तपाईँ पर्नुभयो भने त्यहाँ के हुन्छ भन्नुहोस् त?
50-55 डिग्रीमा त्यो सिमेन्टको तातो छतमा सुत्न बाध्य छन्।
तातोमा छतमा बाध्य छन् ती चेलीहरू रोए, मेरा पनि आँखाबाट आँसु झरे, मलाई पनि नराम्रो लाग्यो। हेर्नुहोस्, प्राण भएको मान्छे हो, शरीर हो, आखिर एक दिन त जानु छ, एक दिन त पृथ्वी छोड्नै छ जसले भए पनि। यो कुरो किन नबुझेको यी अपराधी नेताहरूले, किन नबुझेको भन्नुहोस् त? त्यहाँको एम्बेसी के गरेर बसेको छ? त्यहाँको एम्बेसेडर के गरेर बसेको छ?
नेपालको उपस्थिति त्यहाँ, अब त्यहाँ एम्बेसी छ, राजदूतावास छ, त्यो दूतावासले कुनै भूमिका निर्वाह गरेको देख्नुभयो?
छैन छैन। अहिले नेपालीहरू के भन्छन् भने दुर्गा प्रसाईको युएई भ्रमण भएपछि हाम्रो इज्जत बढेको छ, हाम्रो त गार्जेन बनेको छ दुर्गा प्रसाई। अहिले भर्खर म उताबाट युएईबाट,
जसले सिधै दुबईको सरकारसँग टक टु टक गर्न
मेरो अहिले टक टु टक हुन्छ, मेरो दुबईको सरकारसँग हुन्छ, तपाईँको साउदी अरबको युवराज बिन सलमानसँग पनि हुन्छ। मैले त्यो आफ्नो बनाएँ, मैले टोटल युएईसँग एक किसिमको आफ्नो प्राइभेट सम्बन्ध बनाएँ, प्रगाढ बनाएँ।
मजबुत सम्बन्ध, रिलेसन प्रगाढ बनाउनु भयो।
त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने अब युएई साउदी अरबमा हुने घटनाहरू कम हुँदै जान्छन्, नेपालीको उच्च मनोबल हुन्छ। र तपाईँलाई म एउटा कुरा के भन्छु भने त्यहाँको विडम्बना के छ भन्दाखेरि यहाँबाट भिजिट भिसामा लाने दलालहरूले 3 लाख 4 लाख लिएर होइन, अनि यो एयरपोर्टदेखि नै सेटिङ छ,
एयरपोर्टदेखि नै
एयरपोर्टदेखि नै सेटिङ छ, यहाँका सबै सेटिङमा छन्।
म्यान पावर, श्रम विभाग, एयरपोर्ट,
श्रम मन्त्रालय, श्रम मन्त्री, एयरपोर्ट होइन, सबैजना यहाँभित्र सेटिङमा छ। र एउटा भिजिट भिसामा एउटा मान्छे जाँदाखेरि 1 लाखमा पुग्थ्यो भने यिनीहरू 4 लाखमा पुग्छन्, काम खोज्छन्। अनि त्यस पछाडि अनि उनीहरूसँग भएको पैसा पनि सकिन्छ, उनीहरूसँग भएको पासपोर्ट पनि दलालले लान्छ, अनि उनीहरू अलपत्रमा पर्छन्। म त्यही त दुबईबाट आउने दिन मलाई मेरो पार्टी अध्यक्ष केपी ओलीज्यूका स्वकीय सचिव राजेश बज्राचार्यले एउटा मेल पठाउनु भयो क्या, 68 जना नेपालीहरू अलपत्र भनेर। अनि मैले त्यहाँ अहिले जोडाइदिएर उनीहरूलाई एउटा व्यवस्थापन गरिदिएको छु। म फेरि 19 तारिक आउँदैछु, आएपछि तपाईँहरूलाई डिपोर्ट गराउँछु यहाँबाट। र त्यस पछाडि मैले अहिले के गरेको छु भने युएईको फुजेरा भन्ने ठाउँमा 8 जना नेपालीहरू बिना कारण फँसेका छन् क्या, तिनीहरूलाई निकाल्नलाई, तिनीहरूलाई आम माफी दिएर निकाल्नलाई पहल गरिरहेको छु। सायद म तिनीहरूलाई भदौभरि या असोजभरिमा ल्याउने कोसिस गर्दैछु।
जस्तो तपाईँले यसअघि भन्नुभएको थियो, यो आम माफी दुबईको जेलमा थुनिएका नेपालीहरू जो जघन्य अपराध बिना नै थुनिएका छन् उनीहरूलाई छुटाउनको लागि मैले प्रयास गरेको छु, पहल गरेको छु भन्नुभएको थियो। यो सार्थक हुन्छ?
यो सार्थक हुन्छ। त्यो 8 जनालाई त म भदौ नभए असोजभरिमा भनौँ न, म ल्याउनेमा छु नि, म सार्थकै सार्थक नि। म तपाईँलाई एउटा कुरो कस्तो भने म बोल्दिनँ, बोलेपछि गर्छु।
दुर्गा प्रसाई बोलेपछि गर्यो।
बोलेपछि मैले भने नि, म बोल्दिनँ, बोलेपछि गर्छु। म जे कुरा आजसम्म बोलिरहेको छु नि, मैले 10 वर्षदेखि बोलेको कुरा आज पुगेँ।
जस्तो तपाईँले दुबईको इक्जाम्पल दिनुभयो, संसारका त्यस्ता दर्जनौँ देश छन् जहाँ नेपालीहरू अल्पत्र परेका छन्, बिचल्ली भएका छन्।
म अहिले त्यही त म अहिले कोरिया जाँदैछु नेक्स्ट विक, त्यस पछाडि मलेसिया जाँदैछु। के छ त त्यहाँको स्थिति वास्तविक नेपालीहरूको? मेरा दाजुभाइहरूले किन दुःख पाउनु पर्यो? यथार्थ कुरो के हो? म सबै बुझ्दैछु क्या अहिले, बुझेर मैले भन्दैछु किन मेरा दाजुभाइहरूले त्यो ठाउँमा जानु पर्यो, किन यो सिर्जना यो जाने बाध्य पारियो?
जस्तो अहिले अब तपाईँले दर्जनौँ मान्छेलाई उद्धार गर्नुभयो, बिरामी मान्छेलाई उपचार गर्नुभयो, दुबईमा जेलमा थुनिएका मान्छेहरूलाई निकालेर नेपाल ल्याउने चाहिँ जो अभियान चलाइरहनु भएको छ र तपाईँले यो गरिरहँदा भोलि फेरि त्यस्तै सङ्ख्या दर्जनौँ सयौँको मात्रामा फेरि दुबईमा नहोला भनेर भन्न सकिँदैन,
होइन होइन, त्यो वातावरण अब क्रिएट गर्न दिनु भएन, त्यहाँ जान त्यसरी जान दिनु भएन।
किनकि नेपालमा त श्रम सिर्जना हुन सकिरहेको छैन, रोजगार सिर्जना हुन सकिरहेको छैन।
हो, मैले त्यही भन्दैछु त। हो, अब त्यहाँ सुन्नु न, अर्कालाई चोर लाउनुभन्दा आफ्नो थैली बन्द गर्नुपर्छ, दरो बार्नुपर्छ भन्छन् नि, त्यो हुनै नदिने, भएकालाई ल्याउने। अब हामीले रोजगारी सिर्जना गर्ने काम गर्नु पर्यो। त्यसको लागि के चाहियो भन्दाखेरि नि बलियो गभर्मेन्ट चाहियो, तगडा मान्छे चाहियो। अब मान्छेले नि के बुझ्नु पर्यो भने नि हलीहरूलाई अहिलेसम्म देश चलाउन दिएछ, ढाक्रेहरूलाई देश चलाउन दिएछ, गोठालाहरूलाई देश चलाउन दिएछ क्या हामीले है। यी गठबन्धनमा हेर्नुहोस् त,
सक्षम पात्रहरू छैनन् गठबन्धनमा।
राम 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 राम।
अब त नेपाली कङ्ग्रेसले गगन थापालाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्ने भनेको पनि छ।
होइन, यसो एउटा काम गरौँ न, गगन थापा र मेरो भिजन हेरौँ। गगन थापाले अहिलेसम्म कतिवटा काम गरे।
निर्वाचन पछाडि प्रचण्ड प्रधानमन्त्री 2 वर्ष बन्ने, लगत्तै आर्जु राणा आर्जु देउवा 2 वर्ष प्रधानमन्त्री बन्ने भन्ने कुराहरू पनि छ।
तपाईँलाई अब एउटा कुरो के बुझ्नुहोस् भने नि, प्रचण्ड भनेको त यति फटा मान्छे रहेछन् नि, हिजोदेखि भयो नि त, एउटै चुनाव चिन्हमा लड्ने भनेपछि नि काङ्ग्रेससँग एउटै चुनाव चिन्हमा लड्न दियो।
निर्वाचन आयोगले एउटै चुनाव चिन्हमा सामूहिक रूपमा लड्न सकिने,
म यी जनतालाई नि फुदो खाऊ भन्छु क्या, फुदो, अझै फुदो खाऊ है। प्रचण्डको पछाडि हिँड, शेरबहादुरको पछाडि हिँड, गठबन्धनको पछाडि हिँड, अझै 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 यिनीहरूलाई नमस्ते गरेर भन्छु, अझै यिनीहरूको पछाडि हिँड। देश त सकेन यिनीहरूले। के भनेर हिजो जनयुद्ध लडाएको थियो प्रचण्ड भन्ने मान्छेले?
देशमा साम्यवाद ल्याउने,
देशमा साम्यवाद ल्याउने, काङ्ग्रेस विरुद्ध खनिएको कि होइन? आज काङ्ग्रेससँगै गएर टाउको जोड्यो होइन, आज एउटै नलीबाट भात हाल्दै छैनन् होइन यिनीहरूले। हिजो गरिबका छोराछोरीलाई नि बुर्जुवा शिक्षा पढ्नु हुँदैन भनेर बन्दुक बनाए बोकाएको होइन प्रचण्डले। आज विप्लवहरूले बोलाएको होइन।
सँगै बन्दुक बोकेर हिँड्ने त तपाईँ पनि हो नि।
होइन, मैले हेर्नुहोस्, मेरो त उमेर पढ्ने थिएन र पनि खैर जेसुकै बन्दुक बोकाएको होइन, बुर्जुवा शिक्षा पढ्नु हुँदैन भनेर आज आफ्ना छोरी लन्डन पढाउने, आफ्ना छोरा नाति नातिना इङ्ल्यान्डमा पुर्याउने है।
प्रचण्डले गरेको अभियान ठिक छ भनेर सँगसँगै लाग्ने तपाईँ भेटाउनु।
होइन, मैले त माफी मागिसकेँ जनतासँग, मैले गल्ती गरेछु, यो अपराधीहरूका पछाडि हिँड्नु हुने रहेछ, बरु त्यही राजा ठिक रहेछ भनेर मैले बस्नुपर्ने रहेछ, म ठुलो गल्तीमा परेछु है। तर यिनीहरूले 2058 सालमा राजा वीरेन्द्रको परिवार उठाउनलाई यी सबैजना लागे, यी अपराधीहरू सिआइए देखि लाग्यो, सबै लागेर यो राजपरिवार उठाएर अब यहाँ क्रिस्चियन बढाएर
कङ्ग्रेस त्यति बेला जनयुद्ध द्वन्द्वकालीन अवस्थामा भूमिगत रहेको माओवादी,
माओवादी सबै मिलेर यो गराएको, यी सबै अपराधीहरू मिलेर गराएको हो यो। त्यस्ता राजा रानीलाई उडाएर आज यहाँ सुन्नु न, आज के अरे तपाईँलाई थाहा छ, पम्फादेवी मुर्दाबाद, राज वीरेन्द्र वीरे चोर देश छोर भनेर नारा लगाउन लगाए।
हिजो
हामी कलिलै थियौँ, ढुङ्गा हान्यौँ है। आज हामीलाई म भगवान्सँग माफ माग्छु है, ठुलो गल्ती गरियो, त्यस्ता राजा रानी गुमाएर आज त्यसको दुर्भाग्य यो भोग्नु पर्यो। हलीहरूले गएर नागरिकता पनि बाँडे, हलीहरूले गएर लिम्पिया कालाधुरा पनि छोडे, हलीहरूले गएर नि दिल्लीमा गएर मालिकलाई नि आलो पालो सरकार अब आर्जु राणा 5 वर्ष 2.5 वर्ष खाने, प्रचण्ड 2.5 वर्ष खाने भनेर हलीहरूले यो बाँडेर आएका छन्। म गठबन्धनमा भोट हाल्ने सबै जनताहरूलाई होला, कार्यकर्ता बाध्यता होला, कार्यकर्ता बाध्यता होलान्। म कार्यकर्तालाई के भन्छु भनेदेखि तपाईँहरू बाध्यतामा हुनुहुन्छ होला, तपाईँहरू हाल्नुहोस्, तर आम जनतालाई के अपिल गर्छु भने नि यिनीहरूलाई नगर्नुहोस्, नहाल्नुहोस्। तपाईँहरू मर्नुहुँदैछ, यो देश सिद्धिँदैछ, यो देश सिद्ध्याउँदैछन्। लिपुलेक कालापानीको विषयमा नि मैले त्यतिखेर के भनेको थिएँ, जिडी बक्सी र मैले केही रका नेताहरूसँग पनि भेट भएको हो मेरो। मैले के भनेको थिएँ त म नाम नलिउँ को विषय, लिम्पिया जिताको विषयमा मैले के भनेको थिएँ, वो जमिन हमारा है।
लिपुले कालापानी र लिम्पियाधुराको विषयमा
मैले सिधै भनेको, आप क्यों इतना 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 बड़ा देश है, क्यों आप ये इतना सी जमीन में क्यों करते हैं, क्यों रात में किला सारते हो आप, क्यों करते हैं, क्या चाहिए आपको, आपका पानी कितना चाहिए, हिमाल का पानी हम दे देंगे, लेकिन लिम्पिया कालाधुरा वो आपने वहां तक रास्ता बनाया तो ठीक है, वो दोनों मैले त्यसरी भने त्यो दुईटै चिजलाई हामीले युज गरौँ र लिम्पिया र काला पानीको सट्टामा त्यो चुचे नचाको सट्टामा हामीलाई बन्दरगाह जाने बाटो दिनुहोस् न, सधैँलाई हामीलाई पनि सहज हुन्छ।
नेपाल के इतनी सी जमीन पे हड़पने चाहते हैं।
लेनदेन त हुन्छ नि त, लेनदेन हुन्छ नि। म भन्ने मान्छे दुर्गा प्रसाई हो। यी हली गोठालाहरू हुन्,
बन्दरगाह जाने, बन्दरगाह नै एउटा नेपालको बनोस् त्यहाँ,
बनोस्, यी हली गोठाला हुन् यिनीहरू, गोठालाहरूले गएर बुझाए होइन अपराधीहरूले सके होइन।
हिन्द महासागरमा नेपालको एउटा बन्दरगाह बन्नु पर्यो इन्डियामा।
एमसिसी छिराए, एमसिसी छिराए होइन, बिआरआई पनि छिराए होइन, अब रणभूमि बनाए होइन, अब एसपिपी पनि छिराए होइन, पास गरिसकेको छ यिनीहरूले एसपिपी। यो जनताहरू रणहुल्लो नहुँदा हुन्छ। गगन थापाको त कुरै नगरौँ न, त्यो घुसियाको के कुरा गर्नुहुन्छ।
जस्तो कि अहिले त्यो हिजो माओवादीमा लागेर मैले गल्ती गरेको रहेछु, म माफी चाहन्छु भनेर चाहिँ तपाईँले भन्नुभयो, जनताले मलाई माफी दिनुहोस् भनेर भन्नुभयो।
मलाई दिनुपर्छ किन मैले सत्तामा गएर केही खाएको छैन। म भोलि म यो देशको प्रधानमन्त्री नै भएँ, यो देशको मन्त्री नै भएँ भने पनि म ओपन, म कहाँ यो यिनीहरू जस्तो होइन। मलाई यी तपाईँले हेर्नु भएको छ त मेरा संरचना।
तपाईँलाई भोलि चाहिँ अर्थमन्त्री हुनुभयो भने आजका अर्थमन्त्रीलाई जस्तो सीसीटीभी फुटेज प्रकरण त्यो अलिक अनाधिकृत व्यक्तिलाई सिंहदरबार छिराउने काम गर्नुहुन्न तपाईँ?
म तपाईँलाई एउटा कुरो भनिदिउँ, म अर्थमन्त्री भएँ भने पहिला ब्याङ्क तथा वित्तीय संस्था सरकारीकरण गर्छु, यो इन्सुरेन्स जति सबै सरकारीकरण गर्छु। सजिलो उपाय छ, ब्याङ्क तथा वित्तीय संस्थालाई सरकारीकरण गर्ने। के भएको छ तपाईँलाई थाहा छ? यहाँ 55जना व्यापारीका हातमा 28वटा ब्याङ्क छन् र तिनै 55जना व्यापारीले यो एउटा ग्रुप छ, यो एउटा ग्रुप छ, यो एउटा ग्रुप छ, यो एउटा ग्रुप छ, यसले यसको पैसा चलाउँछ, यसले यसको पैसा चलाउँछ, यसरी चलाएर नेपाली जनताको 82% पैसा 28वटा ब्याङ्कमा 82% पैसा छ नि
तर ती भनिन्छ ती सबै माडे हुन् भनेर भनिन्छ,
होइन। केही मारवाडी पनि छन्, केही नेपाली छन्, थोरै नेपाली छन्, बढी मारवाडी छन्। सुन्नु न कुरो, म तपाईँलाई भन्दैछु, बिचमा कुरो नअल्मल्याउनु न, म तपाईँलाई प्रश्न पारिदिन्छु त। टोटल पैसाको 100 रुपियाँमा 82 रुपियाँ चाहिँ यो 55जनाले चलाएपछि नि, अनि अरू सिसिडी रेट भनेको कति भने 80% हुन्छ। अनि अरू पैसा के कुन पैसा चलाउनु पाए अरू? अनि आज अनि त्यसको कारण कहाँ पर्यो तपाईँलाई थाहा छ? आज गाउँका महिलालाई लघुवित्तले सास फेर्न दिएको छैन। आज 6 महिनाको बालक छोडेर नि लघुवित्तको ऋण तिर्न त्यो चेली नि 6 महिनाको दुधे बालक छोडेर साउदी र कतार गएकी छे। के कुरा गर्नुहुन्छ तपाईँ?
त्यो अवस्था सिर्जना भएको छ।
त्यो अवस्था सिर्जना गरेको छ कि छैन यी अपराधीहरूले? छ कि छैन? 6 महिनाको बच्चा छोडेर तपाईँको एउटा कुरो मान्नु न, तपाईँको बच्चा 6 महिनाको बच्चा छोडेर तपाईँ आज त्यो ऋण तिर्न पो विदेशिनु पर्ने स्थिति कसले गरेका भन्दा यी 55जना व्यापारी र 10जना नेताले हो।
तर अब विडम्ब
कुरा त्यहाँ हो। रवि लामिछानेले भुकेर के गर्नु, यहाँ गगन थापाले भुकेर के गर्नु, स्थिति त्यहाँ हो, गरिबको चुलाको कुरो।
10जना नेता भन्नुभयो, त्यो नेताभित्र हिजो तपाईँले मान्ने सर दिएर आज नमान्ने प्रचण्ड पनि पर्नुहुन्छ, त्यसमा केपी ओली पनि पर्नु होला।
म तपाईँलाई एउटा कुरो भन्छु, प्रचण्ड त अति अपराधी हो। प्रचण्डले अहिले पाप पनि भोगिरहेको छ, घरको हालत हेर्नुहोस् कस्तो छ है, अपराधी हो। किनभने नि प्रचण्डले त यति पैसा बाहिर लगेर राखेको छ नि, म आज खुलै गरिदिउँ, युएईमा मात्रै 2000 करोडभन्दा बढी पैसा छ उसको।
केपी ओली पनि त होला त्यो भित्र।
मैले अस्ति देखाएँ नि केपी ओलीको मैले पत्ता लगाएँ भने म भन्छु, म खोज्दैछु, म भन्छु फेरि महाकसम भन्छु,
केपी ओली पर्नुहुन्छ कि पर्नुहुन्न त्यो? तर अहिलेसम्म भेट्नु भएको छैन,
मैले भेटेको छुइनँ, भन्छु केपी ओलीको रहेछ भने।
लुकाउनुहुन्न मेरो अध्यक्ष।
शेरबहादुरको त्यति नै छ पैसा युएईमा, लन्डनमा, जनार्दन शर्माको त्यति नै छ है, वर्षमान पुनको यहाँ सुन्नु न त्यति नै छ,
तपाईँले एउटा वर्षमान पुनको पनि सर्वहारा वर्गको नेता
त्यति नै छ। के को सर्वहारा हुन्छन् यिनीहरूको जिन्दगी हेर्नुहोस् त, बालुवाटारमा कसरी घर लिएर बसेका छन् अपराधीहरू।
हिजो रोल्पाको त्यो डाँडोमा बुढाबुढी भएर
मैले भनेको थिएँ त रोल्पाको डाँडामा यो जनयुद्ध सुरु भएको थिएन भने नि वर्षमान पुनको बुढी के को सभामुख हुन्छन्, जाँडको छोक्रा छानेर जाँड बेचेर बस्छिन् कटौरामा। जाँड जाँड के कुरा गर्नुहुन्छ, हामीलाई सिकाउने कुरा।
जनयुद्धले सीमित व्यक्तिहरूलाई धनी बनायो,
जनयुद्धले सीमित व्यक्तिहरूलाई 100जना व्यक्तिलाई धनी बनायो, अरूका कसैका खुट्टा छैनन्, कसैका हात छैनन्, कसैको त परिवारै छैन है, सबै विदेशमा छन्। म सबै विदेशीहरूलाई एक महिनाको लागि भदौ, म सबैलाई साउदी कतार सबै भएका मान्छेलाई एकपल्ट यो नेपाल जोगाउनलाई फर्किनुहोस्, तपाईँहरू एकपल्ट फर्किनुहोस्, एक महिना आन्दोलन गरौँ।
शरीरमा कतिका गोलीका छर्राहरू छन्।
यिनी सबैलाई श्रीलङ्काको स्टाइलले यिनीहरूका घरमा आगो लगाएर यी 55जना व्यापारी र यी 10जना नेता लखेटौँ, यो देश बन्छ। अनि बन्छ। कार्यकारी प्रधानमन्त्री बनाऊ, सङ्घीयता खारेज गरौँ, यो देश बन्छ। सङ्घीयता खारेज गर्नै पर्छ है, माथिदेखि तलसम्म चोरै चोर्ने हो।
तपाईँ एउटा स्पष्ट निडर वक्ता हो, तपाईँ क्या लुकाउन छिपाउन तपाईँलाई केही त्यो देखिँदैन तपाईँको नेचर अनुसार। तपाईँले अहिले एउटा गम्भीर कुरा भन्नुभयो, जस्तो केपी ओलीले पनि शेरबहादुर देउवाले चाहिँ प्रचण्डले चाहिँ तपाईँले भने चाहिँ विदेशमा लगेर पैसा लुकाएका रहेछन् र त्यो प्रमाणित भएर मैले थाहा पाएँ भने मैले खुलेआम भन्छु भनेर
म तपाईँलाई एउटा कुरो, म दुर्गा माताको भक्त हो, मैले 5 ठाउँमा मूर्ति राखेको छु दुर्गा माताको, कसम खाएर भन्छु, मेरा छोराछोरी कसम खाएर भन्छु। मलाई यिनीहरूको म यिनीहरूको के दास हो, कसैको पनि दास होइन, म केपी ओलीको पनि दास होइन, प्रचण्डको दास होइन, म भने नि त होइन। मैले त्यो थाहा पाएँ भने त्यही दिन यो पार्टी छोड्छु,
एमाले छोड्नुहुन्छ,
एमाले छोड्छु, यो कुरा सार्वजनिक गर्छु,
केन्द्रीय कमिटीबाट राजीनामा दिनु।
राजीनामा दिन्छु। मलाई किन चाहियो त्यस्तो ठाउँमा किन बस्छु?
केपी ओली बाहेक अरू नेता छैन नि एमालेमा भ्रष्ट,
होइन, मैले पत्ता लगाउँदैछु, छन्, पत्ता लगाउँदैछु, ल्याइदिइहाल्छु नि यार, मलाई के मतलब भयो र, मलाई के मतलब भयो भनेको नाङ्गे।
नाङ्गे झार पार्नुहुन्छ
अनि यसरी लुट्न पाइन्छ मेरा दाजुभाइ दिदीबहिनीलाई, अनि लगेर चाहिँ सडाउन पाइन्छ? मैले हिजो एउटा इन्टरभ्यूमा भनेको थिएँ त, बालेन शाहले एकजना के अरे त्यसको नाम, ती बुद्ध के अरे नवबुद्ध, यम बुद्ध भनेको ती उनका गुरु अरे।
यमा बुद्ध
हेर्नुहोस् बालेन शाहको पथ, बालेन शाहको पथ र प्रचण्डको पथ एउटै त रहेछ नि त। 1.5 करोड रुपियाँ पैसा अस्ति पहिला 15 लाख रुपियाँको मूर्ति बनाउँछु भनेर, म आफै बनाउँछु भने, मेरो पैसाले बनाउँछु भनेर लेखेको हो कि होइन? हो कि होइन? हो, आएको हो नि त समाचारमा।
आएको आफैले विरोध भइसके पछाडि यम बुद्धको मूर्ति बनाउँछु भन्दा आलोचना भइसके पछाडि मेरो गुरु हो, म आफ्नै मेरै पैसाले बनाउँछु,
पछाडि गएर 1.5 करोड रुपियाँ पैसा त्यो भइसकेपछि आफै बनाउँछु मेरो पैसाले भनेको होइन, बनाउँछु भनेको होइन। आज 1.5 करोड रुपियाँ पैसा यम बुद्ध पार्क भनेर छुट्याए होइन, हामी नेपाली जनताको करको पैसाले होइन। आज मेरा दाजुभाइ नि साउदी र कतारमा नि खान नपाएर नि धेरैजना शहीद हुँदैछन्, आउन नपाएर शहीद हुँदैछन्। त्यो 1.5 करोड रुपियाँ छुट्याइदिएको थियो भने नि ती दाजुभाइहरू आज आउन पाउँछ कि पाउँदैन थिए, भाडा नभएर अलपत्र बसेका छन्।
त्यस्तो विचलित अवस्था
यस्तो विचलित अवस्थामा यिनीहरूलाई किन चाहियो? प्रचण्डलाई छोराको शालिग चाहियो। देशमा देश बनाउने
हुँदा हुँदा नौजवान, एउटा नौजवान आएको, मेयर बनेर स्वतन्त्रबाट निर्वाचित बनेर आएको, जनताका इच्छा र आकाङ्क्षाहरू, जनताका अपेक्षाहरू, जनताले चाहेका कुराहरू अर्कै थिए। के भयो, के थियो, के भयो, के अपेक्षा गरेका थिए, के भयो भन्ने जस्तो भयो है।
हेत्तेरिका जुनै गोरु आउँछ कानै चिरेको भने जस्तो नि। यिनीहरू त एउटाले भन्थ्यो कि प्रचण्ड यिनीहरू भनेका शेरबहादुर देउपा, आर्जु राणा, प्रचण्डका छोरी रेणु दाहाल, यिनीहरू भनेका चाहिँ के रहेछन् भन्दाखेरि नि राँगो नाङ्गै हिँड्यो भने नि लाज हुँदैन भने जस्तो नि यिनीहरू राँगै हुन् क्या, नाङ्गै हिँड्ने राँगा हुन्। यिनीहरूले लुगा लगाए पनि नि नाङ्गै हिँडेका छन्, जनताले बुझिसकेका छ। तपाईँलाई म एउटा कुरो के भन्छु भने नि यो हो तरिका। प्रचण्ड पथमा बालेन पथ छोडिदिँदा हुन्छ, गइसक्यो, काम लाग्दैन।
हर्क साम्पाङको विषयमा हर्क
हर्कको विषयमा म बोल्दिनँ किनभने मलाई हर्क साम्पाङले के गर्दैछन् मलाई थाहा पनि छैन होइन। कहिले कहिले रोएको देख्छु, कहिले कहिले ढुङ्गो बोकेको देख्छु होइन। मलाई त्योसँग मलाई मतलब भएन, ऊ काम गर्दैछन् होइन, गरून्, जनताले खुसी बनाउन्। किनभने धरानका मान्छेहरू यहाँ मेरो हस्पिटलमा आउँदाखेरि सोध्छु उहाँले राम्रै काम गरेको छ भन्छन् होइन।
काम गर्ने,
होइन, मलाई त्योसँग प्रशंसा गर्नुपर्छ, मलाई उनको विषयमा कमेन्ट गर्नु छैन।
राम्रो काम गर्नेलाई प्रशंसा गर्नु तपाईँ खुलेर गर्नुहुन्छ।
तर जसले नराम्रो काम गर्छ र जसले अपराध गरेको छ नि, म यहाँ अरू टिभीमा बोले जस्तो, अरू त्यो युट्युबमा बोले जस्तो मैले बोलेको छैन नि, मैले गम्भीर कुरा बोलेको छ नि।
मनैदेखि
मनैदेखि मैले त गएर देखेर आएको छु नि।
हृदय स्पर्शी कुरा,
जस्तो अरू अरू टिभीमा बोल्छन् नि, वक्ताहरू छन् नि, तिनीहरू चाहिँ बोलिराख्छन् नि,
बाहिर एकदमै आर्टिफिसियल कुरा गर्ने।
गर्छन् नि, अनि उनीहरूको कामै छ नि। मेरो त्यो होइन, मेरो त एक्चुअली मैले त कति गर्दैछु थाहा छ तपाईँलाई? अहिले पत्रकार लगेर यो फलानाको सम्पत्ति हो, यो फलानाको सम्पत्ति हो भनेर खिचेर ल्याएर देखाइदिँदैछु यहाँ चुनाव अगाडि। त्यतिखेरसम्म कि त मलाई यिनीहरूले मार्नु पर्यो होइन, आम पब्लिकहरूलाई। तर मलाई मार्दाखेरि नि नेपाली जनताले नछोड्ला नि फेरि यिनीहरूलाई। अब नेपाली जनताले नि मेरो पहरेदार गर्नुपर्छ, यिनीहरू मुक्ति हुनुपर्छ भने, यिनीहरूले मुक्ति हुनुपर्छ भने छोडिदिनुहोस् अरूको कुरा।
तपाईँ जे प्राणकै आहुति दिनु परे पनि
म तयार छु नेपाल। अनि के एकछिन, म 50-52 वर्षको भएँ, म क्यान्सर पीडित मान्छे हो, क्यान्सर सर्भाइभर हो।
नाङ्गे झार पारेर छोड्नुहुन्छ यिनीहरूलाई।
मैले कतिखेर पनि मर्नुपर्छ, म किन डराउँछु? मृत्यु त सबैभन्दा पवित्र चिज हो संसारमा, सबैभन्दा पवित्र चिज र नि सबैभन्दा सत्य भनेको मृत्यु हो। मृत्युलाई अँगालेर हिँडेको, जन्मेकै दिन मृत्यु थियो नि। म अजम्बरी हुँ र, म अजम्बरी हुँ र
मदन भण्डारी जस्तो बनेर मर्न परे पनि तपाईँलाई कुनै चिन्ता छैन।
मलाई पिरै छैन
हिजो जसरी मदन भण्डारीसँग एउटा अपेक्षा गरिरहेको थियो, उहाँलाई दासढुङ्गामा खसालियो।
होइन। खसाले है, त्यस्तै हिसाब किताबले खसाले, तर मलाई खसाल्नलाई यिनीहरूलाई गाह्रो छ। मदन भण्डारी आफ्नै तरिकाले आफ्नै गाडसाड लिएर पुलिस प्रशासन लिएर हिँड्दै, म लिएर हिँड्दिनँ, मलाई पुलिसको विश्वासै छैन।
तपाईँ आफ्नै सेक्युरिटी लिएर हिँड्नुहुन्छ।
म आफ्नै सेक्युरिटी लिएर हिँड्छु, म आफ्नै गाडी, म सरकारी गाडीमा हिँड्दिनँ। हो, मलाई विश्वासै छैन नेपालको पुलिसको, सबै बाहिरबाट भत्ता खाएर चलेका छ,
विदेशी संस्थाहरूले चलाएको छ।
चलेका छन्। यहाँ त तपाईँको पुलिस त्यस्तै, पत्रकार त्यस्तै, नेता त्यस्तै, अनि प्योर मान्छे जति झोला बोको रुँदै रुँदै विदेश लाग्यो। अस्ति मैले के देखेँ थाहा छ तपाईँलाई? त्यहाँ एयरपोर्टमा म उताबाट लास बोकेर आइरहेको छु, ती चेलीको, उहाँ मरेको लास, बाहिरबाट मरेको लास लिएर आउँदैछु। यता त्यो नानी रोइरहेछ कुनामा बसेर, श्रीमती उता रोइरहेछ, ऊ फुलमाला लगाएर ऊ पनि आँखाबाट आँसु पुस्दै नि, कहाँ हिँडेको भाइ भनेको, कोरिया हिँडेको भनेर। अब यसमा 10% मान्छे चाहिँ यस्तै भएर आउँछन् है भाइ भनेर भने मैले। के गर्नु दाइ, बाध्यता छ, रोजगारी छैन। यो कसले बनायो भन्दा नेताले भन्छन्। पीडा त्यही होइन, विडम्बना त्यही होइन भाइ। कि मैले गलत बोलेँ भने गलत बोलेँ भन्नु पऱ्यो है भाइ।
होइन, आजको अवस्था त्यही हो। एयरपोर्टमा गएर हेऱ्यो भने अन्तर्राष्ट्रिय टर्मिनल भवनभित्र सबैले आँसु झारिरहेका छन्, डाँटो छाडेर रोइरहेका छन्।
5000 5000। अनि अर्को कुरो, अन्तर्राष्ट्रिय टर्मिनल अगाडि गएर हेर्नुहोस्, सबैले आँसु झारेका छन्, सबैलाई सोध्नुहोस्,
विदेशबाट दुःख पाएर फर्केको नेपालीले जहाजबाट झरेपछि
फर्केका मान्छेहरूले हेर्नुहोस्। अब यो हप्ता हेर्नुहोस् न, म ती 8 जनालाई जेलबाट छुटाएर ल्याएपछि यहाँ नि, यहाँ 8जनालाई जेलबाट छुटाएर ल्याएपछि, तर यो सरकारले सुन्ने बित्तिकै के गर्छ भने त्यहाँ नछोडै भन्नु नबेर लाउँदैन, तर मेरो रिलेसन मजबुत छ, मैले उहाँलाई भनिसकेको छु। यहाँका
शेरबहादुर देउवाले भनेको बरु दुवै सरकारले सुन्दैन।
बिक्दैन, मैले अस्ति भनिसकेको छु, यिनीहरूले पैसा ल्याएर यहाँ राखेका छन्, यिनीहरूको कुरा यस्तो हो, यिनीहरू यस्ता हुन्, सबै 17,000 मान्छे मारेर सबै 50,000 मान्छे घाइते छन् है, अपाङ्ग छन्, गोलीको छलरा छ, त्यस्तो पैसा उठाएर ल्याएर यहाँ राखेका छन् भनेर भन्दाखेरि उहाँहरूले के भन्नु थाहा छ?
शरीरभित्र गोलीको छर्रा अझै बाँकी छ।
उहाँहरूले भनेको शब्दमा भनिदिउँ, वास्तवमा त्यहाँको मान्छेहरू सब इङ्ग्लिसबाट भने है, सबै चोर रहेछन् है, फटा रहेछन् भनेर भने। यिनीहरूलाई के को भेटै दिँदैनन्, अनि यिनीहरूको फोनै उठाउँदैनन् उनीहरूले, यिनीहरूको हैसियतै छैन, गन्दै गन्दैनन्।
यिनीहरूको कुकर्मको कारण।
कुकर्मको कारणले। कर्म राम्रो गरेको थियो भने नि, जस्तो मैले कर्म राम्रो गरेको थिएँ, आज मैले युएईमा राम्रै राम्रै मान्छेहरूसँग टप टप भनौँ न त्यहाँको राजपरिवारसँग भेट्दैछु, भोलि पर्सि त्यो फ्ल्याक्स आउट गरौँला। तर अपराधीहरूले गरेको हो कि होइन यो कुरो? तपाईँलाई अर्को कुरो म भनिदिउँ, आज तपाईँलाई थाहा छ राष्ट्र ब्याङ्क महाप्रसाद अधिकारी भनेको गभर्नर मात्रै हुनु, उसलाई पनि थाहा छैन। दिनको 10 अर्ब रुपियाँ पैसा हुन्डीबाट बाहिर जाँदैछ, अनि हुन्डीबाट बाहिर आउँछ, हुन्डीमा खेल हुन्छ क्या, मारवाडीहरूले त्यसो गरेको छ, हुन्डी कारोबार
नेताहरूको पैसो पनि हुन्डी मार्फत बाहिर गइरहन्छ।
हुन्डी मार्फत बाहिर जाँदा। अहिले चुनाव लड्नलाई नि यिनीहरू सबैजना गठबन्धनका पैसा उताबाट आउँदैछन् चुनाव लड्नलाई, यहाँ हुन्डी मार्फत आउँदैछन्।
हुन्डी मार्फत
एकजना नेताको 2 अरब आउँदैछ, अरूको 2-3 अरब 2-3 अरब सबैको आउँदैछ।
सबैले चुनाव लड्नको लागि व्यापक तयारी गरिरहेछ, पैसा ल्याउने तयारी।
गठबन्धनको व्यापक तयारी, उताबाट पैसा आउँछ, सुन्नुहोस्, उताबाट पैसा आउँछ, अनि उताबाट पैसा आइसकेपछि यहाँ चुनाव लडिसकेपछि फेरि ठाउँमा सत्तामा पुग्यो, अनि घुस खायो, अनि फेरि हुन्डी, त्यही हुन्डी मार्फत त्यही बाटो उता पर्खायो, फटायो,
नेपालमा पैसा बस्दै बस्दैन।
अनि 18% ब्याजमा पुगिसक्यो। अब कुन चाहिँ एकछिन त्यो सुधीर बस्नेत कसरी लखटिएको छ काम गर्छु भन्ने मान्छे, काम गर्छु भन्ने मान्छे कसरी लखटिएको छ यहाँ, कसरी खेदेर चाहिँ नि त्यो सिद्ध्याएको छ त्यो एनआइसी एसिया ब्याङ्कले। 150 करोडको सम्पत्ति आज 25 करोडमा लिलाम गरेर राखेको छ। उसले के भन्दैछ, म तेरो पनि तिर्छु, म जनताको पनि फिर्काउँछु, मलाई त्यो झितो फुकुवा गर्दैन भनेर भन्दाखेरि आज गर्दैन। के गरेको थियो अपराधीहरूले? बुझायो त यिनीहरूले। मैले अस्ति मेरो अध्यक्षलाई भने त, हिजो राजा वीरेन्द्रलाई सामन्ती भनेर हामीले खेद्यौँ, हजुरबुवा तपाईँहरूले खेद्नुभयो, आज चाख्नु हुँदैछ। आज त 55 जना र 10 व्यापारी र 10 जना सामन्त, हिजो त एउटा सामन्तको हातमा मुलुक थियो, आज 55 जना व्यापारी र 10 जना नेताको देश पनि सामन्ती भए, सामन्तीको हातमा 65 जना सामन्तको हातमा देश पुग्यो। अब कसरी यो चङ्गुलबाट यी जनता बचाउने?
भनेको के भन्नुहुन्छ उहाँले? त्यसो भन्नु
होइन, बर्बाद भएछ भन्नुहुन्छ, यो त थाहा नै थिएन बर्बाद भयो, यो ठाउँमा पुगिसकेछ भन्नुहुन्छ।
पश्चाताप गर्नुहुन्छ?
पश्चाताप नगरे अब के छ त सिवाय सिद्धिएपछि?
तर केपी ओलीको त बाहिर जुन किसिमको अहमता देखिन्छ नि, भित्र त्यस्तो हुनुहुन्न,
त्यस्तो छैनन् केपी ओली, छैनन् कि त्यो गलत कुरा हो। यिनीहरूभन्दा त विद्वान छन्। मलाई जहाँसम्म लाग्छ अब केपी ओलीलाई, अध्यक्षलाई मैले एउटा कुरो चाहिँ के बुझेको छु भने उनलाई मलाई पैसा लगेर बाहिर राखेँ भन्ने चाहिँ मलाई विश्वास लाग्दैन। किन लाग्दैन भने मैले धेरै पत्ता लगाउन खोजेँ, त्यहाँ छैन। अर्को कुरो उनले आफू बसेको घर जग्गा जमिन त ट्रस्टको नाममा गर्दै, उनका छोराछोरी छैनन्, केलाई साँच्नु भन्छन् क्या, राज्यको नाममा गर्दै मेरो छोराछोरी भनेको सबै तिमीहरू हो, मेरो के छ हो।
राज्यको नाउँमा गरिदिए
उनको पछाडि वरिपरि बस्ने दुई चारजनाले खाए होलान्, दुई चारजनाले खाए होलान्, उनको वरिपरि बस्ने आसेपासे हुन्छन् नि, गरे होलान् होइन। अब त्यो चाहिँ मलाई थाहा छैन होइन, तर मलाई जहाँसम्म लाग्छ केपी ओलीलाई अब मरेपछि केपी ओली न दुबई जाने हुन् न लन्डन जाने हुन्, अनि किन उसलाई लिनु?
जस्तो।
तर यिनीहरूकोले त तपाईँको आज तपाईँलाई थाहा छ, ऊ आर्जु देउपाकी बुढीले, शेरबहादुर देउपाको बुढी छ नि आर्जु, अनि प्रचण्डकी छोरी छिन् नि गङ्गा रेणुहरू नि, 30 लाख 40 लाखको ब्याग बोक्छन्, त्यो हातमा बोक्ने मुने ब्याग हुन्छ नि, त्यो लुइस भ्याटन भन्ने कम्पनी छ क्या, वर्ल्डको सबैभन्दा टप ब्रान्डेड हो क्या लुइस भ्याटन,
त्यो हातमा बोक्ने ब्यागलाई 30 लाख 40 लाख।
40 लाख पर्छ लुइस भ्याटन भन्ने कम्पनी। त्यो सोरुममा त हामी छिर्नै सक्दैनौँ। एउटा सर्ट त्यहाँबाट गएर लुइस भ्याटनको सर्ट लाउनु यहाँ नेपालको सबैभन्दा धनी मान्छेले किन्ने ठाउँ हो त्यो।
हिजो त्यो रुकुम र रोल्पाहरूमा एउटा माटोको घरमा बसेर सामान्य तरिकाले दाल भात खाने मान्छे,
यो सबै नाटक रहेछ, लुट्नलाई नाटक हो यो।
ढिँडो मकै आटो पिठो ढिँडो खाने मान्छे
यतरिका यो त प्रमाण भइसक्यो त, लुट्नलाई नाटक गरेर आज काङ्ग्रेससँग एउटै ठाउँमा लगेर माओवादीले भोट हाल्छन् भने यी जनता
आज 30 लाख 40 लाखको ब्याग बोकेर हिँड्ने, तपाईँ प्रमाणित गर्न सक्नुहुन्छ?
अरे प्रमाणित त गर्दैछ त्यहाँ।
त्यो ब्यागले प्रमाणित गर्नु, त्यसो भए लिएर हिँड्ने ब्यागले
प्रचण्डले एक जोड जुत्ता कतिको लाउँछन् तपाईँलाई थाहा छ?
कतिको लगाउँछ?
70,000को जुत्ता लाउँछ।
त्यो तपाईँले जुत्ता लगाएको कहिले देखेन नि दुर्गाजी, एउटा अचम्म कुरा, तपाईँ जहिले चप्पल लाएर हिँड्नुहुन्छ,
मेरो कुरा त छोडिदिनु, म एउटा जनताको मान्छे हुँ है, मलाई सुहाउँछ 70,000को जुत्ता लाउन, मेरो वाइफलाई सुहाउँछ लुइस भ्याटनको ब्याट बोक्न, तर हामी गर्दैनौँ। मलाई सक्छु मैले 8 करोड 10 करोडको गाडी चढ्न, मेरो प्रपर्टी हो नि त, मैले कसैको जागिर खाएको छैन, कसैको भ्रष्ट गरेको छुइनँ, जम्मा मैले भन्दैछु त 8 क्लास पढेको मान्छे हो।
तर तपाईँलाई सोख नै छैन।
मलाई छैन, मलाई सोखै छैन, एउटा औँठी पनि लाउँदिनँ, मलाई मतलब छैन, यो घडी पनि छोरीले ल्याइदिएको घडी हो, मलाई त्योसँग मतलब छैन।
त्यत्रो सुनको लौरो प्राप्त गर्नुमा कहिले टेकेर हिँडेको पनि देखेन।
त्योसँग अर्थै भएन, त्यो चुनको लौरोको महत्त्व छ नि होइन। कुनै युएको राजकुमारले आएर, अधिराजकुमारले आएर यी नेतालाई दिएको थियो, कर्म राम्रो गरेको थियो, मैले उपहार पाएँ, यिनीहरूले त पाएनन् नि त,
पुस्तौँ पुस्ता तपाईँको पुस्तौँ पुस्ताले स्मरण गरिरहनु भयो होइन?
त्यो त त्यही हो।
हुन्छ, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद छ।
ल नमस्ते।